चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तामा नेपाली भूमि लिपुलेख भएर व्यापार गर्न भारत र चीनबीच भएको सहमतिबारे आपत्ति जनाएका छन्। शनिबार चीन पुगेका प्रधानमन्त्री ओलीले सोही दिन भएको सीसँगको भेटवार्तामा भारतसँग पुनः व्यापारका लागि भएको सहमतिप्रति नेपालको तर्फबाट असन्तुष्टि जनाएका हुन्। दुई ठूला छिमेकी मिलेर दुई साता अघि गरेको व्यापार सम्झौतालाई अतिक्रमणकारी भएको धारणा चिनिया राष्ट्रपति सामु राखेको विषयले चर्चा पाइरहेको छ। यो विषयलाई प्रधानमन्त्रीको सचिवालय र चीनका लागि नेपाली राजदूतावासले निकै प्रमुखताका साथ प्रचार गरिरहेका छन्, तर चीनको तर्फबाट भने यस विषयमा कुनै आधिकारिक विज्ञप्ति वा भनाइ आएको छैन। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग शनिबार गरेको भेटवार्ता लिपुलेखको विषय स्पष्टसँग राखेको र ऐतिहासिक दस्तावेजबारे अवगत गराएको बेजिङस्थित नेपाली दूतावासले विज्ञप्ति मार्फत र परराष्ट्र सचिव अमृत बहादुर राईले सञ्चार माध्यमलाई बताएका छन्।
अहिले भइरहेको लिपुलेखको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र सो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेखको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो।
चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओली र सचिव राई दुवैजना शनिबार अपराह्न भएको द्विपक्षीय भेटवार्तामा सहभागी भएका थिए। उक्त वार्तामा नेपाली प्रतिनिधि मण्डलका सदस्यहरूमा कंग्रेस उपसभापति तथा सांसद पूर्णबहादुर खड्का, शिक्षा मन्त्री रघुजी पन्त र पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे लगायतको सहभागिता थियो। चिनिया राष्ट्रपति सी नेतृत्वको प्रतिनिधि मण्डलमा नेपालका लागि चिनिया राजदूत छेन सोङको समेत सहभागिता थियो। तर प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग भेटेर लिपुलेक र कालापानीको विषय उठाएको 24 घण्टा नबित्दै सीसँगै भेटेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सी जिनपिङलाई अगाडि राखेर चीनसँग लिपुलेक पास भएर गर्ने व्यापार सम्झौता ऐतिहासिक भएको र यसले कैलाश मानसरोवर यात्राका लागि पनि सहज भएको भन्दै चीनको प्रशंसा गरेर ओलीको अडानलाई कूटनीतिक रूपमा कमजोर तुल्याइदिएका छन्।
कैलाश मानसरोवर यात्रा फिर से शुरू की। दोनों देशों के बीच डायरेक्ट फ्लाइट भी फिर से शुरू की जा रही है। हमारे सहयोग से दोनों देशों के 2.8 बिलियन लोगों के हित जुड़े हुए हैं।
यता प्रधानमन्त्रीले देशको शिर उच्च बनाएको भन्दै एमाले कार्यकर्ताले पोस्टर नै बनाएर उनको देवत्वकरण गर्न सुरु गरिसकेका छन्। प्रधानमन्त्री ओलीले भारतसँग सीमा विवादमा रहेको लिपुलेक र कालापानीको विषय चिनिया राष्ट्रपति सीसँग राखेको भनेर एकतर्फी चर्चा गरिरहँदा चिनिया पक्षले भने यो विषयलाई आधिकारिक रूपमा पुष्टि नगरेको मात्रै होइन, उच्चारण समेत गरेको छैन। यद्यपि यो घटनापछि कालापानी लगायत भारतले सन् 1962 देखि आफ्नो नियन्त्रणमा राखेको नेपाली भूभागको स्वामित्व सम्बन्धी विषय राष्ट्र र सरकार प्रमुखबीच औपचारिक छलफलको कूटनीतिक अभिलेखामा पहिलो पटक दर्ज भएको छ। अब तियान्जिन वार्ता र दुई सातापछि हुने बोधगया भ्रमणमा पनि प्रधानमन्त्री ओलीले यसै गरी भारतीय समकक्षी मोदी सामु नेपालको स्पष्ट अडान राखे भने यो विषयले कूटनीतिक वृत्तमा पूर्णता पाउने विज्ञहरूको भनाइ छ।
अहिले वर्तमान प्रधानमन्त्रीले चाहिँ ठुलो च्यालेन्ज चाहिँ के हो भने उहाँले यो कुरा उठाउनुपर्छ, उठाउनुहुन्छ जानुभयो भने मलाई लाग्छ। यस्तो अहिले यो विवादास्पद तपाईँको तिनवटा भूभाग चाहिँ ओलीले ल्याउनु भयो भने ओलीको पुजै हुन्छ हेर्नुहोस्।
तर
उहाँ चाहिँ रित्ते हात फर्केर आउनुभयो भने चाहिँ उहाँ पतनै हुनुहुन्छ। तर नेपालीको चाहिँ तपाईँको जुन यो आक्रोश छ नि, अथवा नेपालीहरूले चाहिँ यो इस्युलाई चाहिँ छोड्दैन।
साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलन र सेप्टेम्बर 3 अर्थात् भदौ 18 मा बेजिङमा आयोजना हुने विजय दिवसको 80औं वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री ओलीको भ्रमण लिपुलेखको विषयले थप चर्चामा छ। यता नेपालले लिपुलेखको मुद्दा चीनमा समेत उठाएको चर्चासँगै भारतीय सञ्चार माध्यममा खैला बैला मचिएको छ। भारतीय सञ्चार माध्यमहरूले ओलीको यो कदमलाई नेपालको राष्ट्रवादी अडानका रूपमा प्रस्तुत गरेका छन्। साथसाथै चीनको मौनतालाई पनि उनीहरूले विशेष स्थान दिएका छन्। उनीहरूले नेपालले लिपुलेखको विषयलाई विशेष जोडका साथ उठाए पनि चीनले यो मुद्दामा नेपालको पक्ष नलिएको विषयलाई थप प्राथमिकता दिएका छन्। प्रधानमन्त्री ओलीले लिपुलेखको विषयमा आवाज उठाए पनि चीनले यसबारे चासो नदिएको कारण केही मिडियाले ओलीलाई निरीह समेत भनेका छन्। अधिकांश भारतीय मिडियाले चीनको आधिकारिक बयानमा लिपुलेख मुद्दाको उल्लेख नहुनुले ओलीको भनाइको खासै अर्थ नरहेको तर्क प्रस्तुत गरेका छन्। ओलीको अडानप्रतिको चीनको मौनतालाई भारतीय मिडियाले रणनीतिक मौनताका रूपमा व्याख्या गरेका छन्। त्यो त प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग लिपुलेखको मुद्दा उठाएको विषयलाई घरेलु राजनीतिको खपतका लागि एक साहसिक र राष्ट्रवादी कदमका रूपमा व्यापक प्रचार भइरहेको छ। तर यसको कूटनीतिक परिणाम नदेखिँदा अझै पनि प्रश्नको घेरामा छ। एकातिर चीनले यस विषयमा आधिकारिक रूपमा मौनता साधेर नेपालको चासोलाई बेवास्ता गरेको हो कि भन्ने संशय पैदा हुँदा अर्कोतिर भारतले सोही सम्झौतालाई ऐतिहासिक भन्दै चीनसँगको आफ्नो सहकार्यलाई थप बलियो देखाउने चेष्टा गरेको देखिन्छ। फलत दुई ठूला छिमेकीको रणनीतिक स्वार्थ र द्विपक्षीय सम्झौताका अगाडि नेपालको आवाज कमजोर र असरहीन बन्ने हो कि भन्ने विश्लेषण पनि भइरहेको छ।